मेरो टाउको माथिको आकाश खस्रा जस्तो रिङ्गटा लागिरहेको छ, बाहुन्न हुन्छ। कसरी बोल्ने हो यस्तो विषयमा? र त्यही मौकामा मंगलबार बिहान भिनाजुको घरमा बसेको बेला माथिल्लो तलामा गएर बिहान 7 बजे आफ्नो छोराको घाँटी काटेकी छिन्। 2 वर्ष पनि नटेकेको त्यो कलिलो शिशु बिचरा, त्यसको के दोष थियो त्यो नानीको, जसको कारण छिया छिया पारेर दुई टुक्रा पारेर चिहानमा पुर्याइएको। हृदयहीन पुँजीवादले उत्पादन गरेको अत्यन्तै क्रूर मान्छेहरूले ढिम्किन पनि पाउनु हुँदैन। समाजमा नैतिक आचरण भएका सभ्य भव्य सामाजिक छवि भएका मान्छे अगाडि बढ्नुपर्छ। मान्छेले मान्छेलाई विश्वास गर्नुपर्छ, दया गर्नुपर्छ, माया गर्नुपर्छ, करुणा, प्रेम, सद्भाव, भातृत्व, विवेकमा मान्छे अगाडि बढ्नुपर्छ। जतिसुकै कठोर भए पनि, जतिसुकै दुष्ट भए पनि, जस्तो सुकै खुङ्खार भए पनि आफ्नो सन्तानको निम्ति आमा भनेको संसारकै सबभन्दा उत्कृष्ट चिज। सन्तान उनको लागि हिराको टुक्रा भन्दा पनि
उमङ्ग टिभी।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ उमङ्ग टिभी अनि उमङ्ग टिभीको साथमा छु म फेरि पनि पारस भट्टराई। भोजपुरको यो घटना सुनिरहँदा पनि साँच्चीकै कहाली लाग्छ। आफ्नी आमाले 22 महिनाको छोरोलाई मार्छे भन्दाखेरि तपाईँलाई विश्वास नलाग्न सक्छ, तर यो साँचो कुरा हो। भोजपुरमा यो घटना घटिसकेको छ। यही घटनासँग सम्बन्धित रहेर आजको कार्यक्रममा युवा पुण्यप्रसाद गौतम, जो प्रखर वक्ता पनि हुनुहुन्छ र PhD scholar पनि हुनुहुन्छ, र जुन भोजपुरमा घटेको यो घटनाको विषयमा उहाँले विस्तृत रूपमा उहाँले बुझेअनुसार केही कुराहरू भन्नुहुनेछ। अहिलेको लागि म ढिलो नगरिकन स्वागत गर्न चाहन्छु उमङ्ग टिभीमा पुण्यप्रसाद गौतमलाई। स्वागत छ हजुरलाई उमङ्ग टिभीमा।
हजुर, धेरै धेरै धन्यवाद। तर मैले प्रसाद तपाईँहरूलाई बाँडिसकेको छु। म पुण्य गौतम।
अब यसको घटनाको विषयमा केही भनिदिनुहोस् न हजुरले।
हेर्नुहोस्, यो घटनाको विषयमा केही बोल्नु अगाडि बडो हृदय एकदमै भावविभोर भएर आउँछ, मुटुमा गाँठो पर्छ। कसरी यस्तो विषयमा बोल्ने होला? शब्दहरू घाँटीमै अड्किन्छन्। म निशब्द भएको छु, स्तब्ध भएको छु। मेरो पैताला मुनिको जमिन धसिएको छ, मानौ मेरो टाउको माथिको आकाश खस्रा जस्तो रिङ्गटा लागिरहेको छ, बाहुन्न हुन्छ। कसरी बोल्ने हो यस्तो विषयमा? कति क्रूर निर्दयी घटना पृथ्वीमा अरबौं अरब घटनाहरूमध्ये यो एउटा अति दुर्लभ घटना हो भनेर म तपाईँलाई भन्छु। मानवीय संवेदनाको हिसाबले पनि यति क्रूर घटना सायद नेपालको इतिहासमा आजसम्म घटेको छैन कि अथवा कहिल्यै नघटोस् हामी कामना गर्न चाहन्छु। तपाईँ कसरी सोच्न सक्नुहुन्छ, जुन आमाले 10 महिनासम्म कोखमा राखेर आफ्नो प्राणभन्दा प्यारो ठानेर त्यो बच्चालाई जन्माइन्, कति दुःख खपिन् होला, कति धेरै कष्ट उठाइन् होला, जोखिम मोलिन् होला, आफ्नो ज्यानको जोखिम राखेर, ज्यानलाई जोखिममा राखेर जन्माएको सन्तानलाई कति निर्दयी, कति निष्ठुरी, कस्तो रक्तपिपासु, कति अपराधिनी हुन् तिनी, कस्ती कलङ्किनी हुन्, चटाचटी उनले दुई टुक्रा पारेर काटेकी छन्। र यो घटना तपाईँ सम्झन पनि सक्नुहुन्न। यो अत्यन्तै दुर्दान्त घटना, मानवीय संवेदनालाई क्रूर ढङ्गले रक्तपात गर्ने घटना। म त हेर्नुहोस्, त्यो घटनाको विषयमा सम्झिँदा पनि मेरो आङ जिरिङ्ग हुन्छ, हजारौं बिच्छीहरूले एकसाथ टोके जस्तो पीडा हुन्छ। तपाईँले त्यो घटनालाई एकचोटि सम्झिनुहोस्। भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका अन्तर्गत पानी ट्याङ्कीमा अवस्थित भिनाजुको घरमा बसेका थिए उनीहरू। उनको श्रीमानको नाम सूर्यबहादुर थापा, ठ्याक्कै पूर्व प्रधानमन्त्रीसँग मिल्छ। अनि उनी लघुवित्त अफिसमा काम गर्थे, कामको सिलसिलामा उपत्यका बाहिर गएका थिए। र त्यही मौकामा मंगलबार बिहान भिनाजुको घरमा बसेको बेला माथिल्लो तलामा गएर बिहान 7 बजे आफ्नो छोराको घाँटी काटेकी छिन्। कस्ती पापिनी, कस्ती कुलङ्गार्नी, आमा शब्दलाई कलङ्कित बनाउने ती कलङ्किनी नरपिचास, रक्तपिपासु, मध्ययुगीन बर्बरता बिर्साउने क्रूर पाशविक ती आमा, जसले नारीको सबैभन्दा उत्कृष्ट स्वरूप आमा शब्दलाई पनि हिलो छ्यापेकी छिन्, कलङ्कको दाग लगाएकी छिन्। म संसारभरिका महान आमाप्रति क्षमा प्रार्थी हुँदै भन्न चाहन्छु, यो कस्तो घटना घट्यो, यो कस्तो दुर्दान्त घटना हो, कति विभत्स र क्रूर छ एउटी आमा जसले आफ्नो सन्तानसँग 2 मिनट बिछोड हुँदा पनि अत्यन्तै ठुलो कष्ट खपेको महसुस गर्छिन्। आफ्नो सन्तानले लाई रुवा खोकी लाग्यो भने रातभरि सुत्न सक्दिनन्, आफूले खाई नखाई आफ्नो सन्तानलाई भरपेट खुवाउँछिन्। अनि ती आमा जसले आफ्नो सन्तानको उज्जवल भविष्यको निम्ति आफ्नो जिन्दगी बर्बाद पार्न पनि पछि पर्दिनन्, आफ्नो देह व्यापार गरेर पनि कतिपय नारीहरूले आफ्नो सन्तानलाई पढाएका छन्, बढाएका छन्, उत्कृष्ट बनाएका छन्। आफ्नो सन्तानको निम्ति आफ्नो सारा सपना तिलाञ्जली दिन समेत संसारका महान आमाहरू पछि परेका छैनन्। त्यसैले त आमाको महिमा अपरम्पार। अनि आमाको महिमा वर्णन गर्नको निम्ति हजार जिब्रा भएका शेषनागरको पनि कुनै दम चल्दैन। त्यस्ती आमा, अनि ती आमा जो समुद्र जत्तिकै धीर गम्भीर छन्। तपाईलाई थाहा छ आमाको महिमा भनेको धरतीसँग तुलना हुन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, अर्थात् आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ रे। मातृभूमि र आमाको तुलना उस्तै छ। आमा जस्तो एउटा विशाल अत्यन्तै महान स्वरूपलाई हेर्नुहोस्, एउटी नारी दिदी, कसैकी दिदी हुन्छ, कसैकी बहिनी हुन्छ, कसैकी बुहारी हुन्छ, कसैकी सासू हुन्छ, अनेक अनेक स्वरूपमा हुन्छ। तर बाहिर उसको छवि जतिसुकै कठोर भए पनि, जतिसुकै दुष्ट भए पनि, जस्तो सुकै खुङ्खार भए पनि आफ्नो सन्तानको निम्ति आमा भनेको संसारकै सबभन्दा उत्कृष्ट चीज। सन्तान उनको लागि हिराको टुक्रा भन्दा पनि प्यारो हुन्छ। अनि सन्तानको निम्ति पनि आमाको महिमा अपरम्पार। सन्तानको निम्ति त आमा साक्षात देवी। अनि कसरी तपाईँ यस्तो कल्पना गर्न सक्नुहुन्छ, एउटी कलङ्किनी नारीले कसरी आफ्नो सन्तानलाई अनि अचानुमा राखेर त्यसरी क्रूरतापूर्वक काट्न सक्छ, रगतको होली खेल्न सक्छ? त्यो त पागल नि हो, त्यो अपराधी नि हो, नरपशु हो, जल्लाद हो, पिचास हो। कसैले पनि यस्तो कल्पना गर्न सक्दैन। पक्कै पनि उसको मानसिक सन्तुलन गुमेकै हो, ऊ राक्षस भएकी हो, बौलाएकी हो भन्नेले त भनेका छन्। कालो जादु, टुना मुना आदि इत्यादिमा ऊ निर्लिप्त थिए। अब म त विश्वास गर्दिनँ, अन्धविश्वासी समाजले बोक्सी प्रथामा पनि विश्वास गर्छ। यस प्रकारले ऊ एकदमै क्रूर भएर यो घटना घटाएकी हो। जस्तो कि तपाईलाई थाहा छ, यो बोक्सी प्रथामा विश्वास गर्नेहरूले आफ्नो सन्तानको पनि बलिदान दिनुपर्छ, सन्तानको बलि चढाउने गर्छन् पनि भनेका छन्। यस खालको क्रूर परम्परा अन्त्य हुनुपर्छ, जसले यदि यस्तो घटनामा उनलाई उक्साएको हो भने ती धामी झाँक्री, ती बोक्सा बोक्सी यदि छन् भने मैले फेरि त्यसको अस्तित्व स्वीकार गर्दिनँ। तिनीहरूलाई पनि, ती कथित बोक्सा बोक्सी, ती धामी झाँक्रीलाई पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ। र यो कलङ्किनी, यो आमा नामको महानतामाथि हिलो पोत्न खोज्ने यिनलाई पनि कडा कारवाही हुनुपर्छ भन्ने पक्षमा मैले आफ्नो आवाजलाई बुलन्द गर्न चाहन्छु र तपाईँलाई यति कुरा भन्न चाहन्छु। मैले सुनेसम्म ती आइमाई केही दिन यता बेसुरा कुरा गरिरहेकी थिइन्, एकदम छटा जस्तो भएर कहिले मेरो सन्तानलाई म माथि पुर्याउन चाहन्छु, ऊ आकाशमा जान्छ भन्थिन् रे, कहिले मलाई सपनामा यस्तो भविष्यवाणी भयो भन्थिन् रे। अब उनलाई सपनामा आफ्नो सन्तान चढाउनको निम्ति, बलि चढाउनको निम्ति भविष्यवाणी भएको हो भन्ने पनि दावी गरेका छन्। तर मलाई बडो दुःख छ, खेद छ, हामीलाई पश्चाताप छ, किन त्यस्तो बरबराउन थालिसकेपछि, मानसिक रोगी भइसकेपछि, मानसिक रोगीसँग त कुनै पनि मान्छे साथमा राख्नु हुँदैन, उसको उपचार हुनुपर्छ, उसलाई तुरन्त उपचार गरिनुपर्छ। अनि त्यस्तो अबोध शिशु, त्यस्तो कलिलो शिशु, त्यस्तो फुल जस्तै कलकलाउँदो शिशु जो भविष्यमा महान बन्न सक्थ्यो। हेर्नुहोस्, बच्चा कालमा त सबै मान्छेहरू उस्तै हुन्छन्, कार्ल मार्क्स र हिटलर पनि चिनिँदैन। बच्चा भनेको बच्चा हो, पछि गएर उसले आफ्नो स्वरूप लिन्छ, ऊ महिषासुर हो कि कृष्ण हो कि कंस हो कि के थाहा, ऊ लिङ्कन हो कि गान्धी हो कि माओ हो कि अथवा देङ सियाओपिङ हो कि अथवा हिटलर हो भन्ने कुरो पनि त 5 वर्षभन्दा मुनिका बच्चा त छुट्टिँदैन, स्वभाव भने त पछि बन्ने हो। त्यस कारणले गर्दाखेरि त्यो 2 वर्ष पनि नटेकेको त्यो कलिलो शिशु बिचरा, त्यसको के दोष थियो त्यो नानीको, जसको कारण छिया छिया पारेर दुई टुक्रा पारेर चिहानमा पुर्याइएको छ। र एउटा कुरा तपाईँले याद गर्नुहोला, कसरी कस्तो सैतानी पागल नभइकन त त्यो घटनै घटाउन सक्दैन। मेरो विचारमा कतिले भनिरहेका छन् उनी नाठो खेलाउँथिन्, त्यसकारण आफ्नो नाठोसँग लठारिनको लागि, उसँगै सदाको निम्ति जानको लागि यिनलाई बहाना चाहिएको थियो र उनी आफ्नो सन्तानलाई आफूबाट समाप्त पार्न चाहन्थिन् भनेर पनि भनेका छन्। तर म यो कुरामा विश्वास गर्नेवाला छैन। उनले त्यसलाई यदि त्यस्तो घटना थियो भने त्यागेर जान सक्थिन्, अरू विकल्पहरू थियो। आफ्नो सन्तानलाई घाउ लाग्दा त आमा रातभरि निदाउ भने त्यस्तो तपाईँले सपनामा पनि चिताउन नसक्ने घटना घटाउन सक्छिन्। मैले त्यहाँ भोजपुरमा भएको मेरो साथीलाई फोन गरेर सोद्धाखेरि उहाँले पनि यही कुरा पुष्टि गर्नुभयो, त्यो आइमै पक्का पनि पागल थिए, तर त्यो घटना हुनुभन्दा अगाडि prevention is better than cure, घटना घट्नु अगाडि नै सावधानी किन अपनाइएन, यो कुरामा हामीलाई बहुत दुःख छ, खेद छ। र अब यस्तो घटना हुनु नहुनु भयो र ती अपराधी, ती नरपशु, जल्लाद, मध्ययुगीन बर्बरता बिर्साउने रक्त पिपासुलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने पक्षमा मैले आफ्नो आवाज पनि बुलन्द गर्न चाहन्छु। र आइन्दा पृथ्वीमा, यो धरतीमा यस्तो घटना कहिल्यै काहीँ नघटोस्, हामी कामना गर्छौँ, प्रार्थना गर्छौँ र भोजपुरको जस्तो घटना काहीँ नघटोस्। यो विश्व आज स्तब्ध छ। जननीको स्वरूप, आमा स्वरूप, माता स्वरूप, ममताकी खानी आमालाई हामी सधैँ वन्दना गर्छौँ, स्तुति गर्छौँ, प्रशंसा गर्छौँ। आमा तपाईँ महान हुनुहुन्छ, कसैले यस्तो घटना सोच्न पनि सक्दैन, तपाईँ सदाबहार महान हुनुहुन्छ आमा। र धरतीलाई हामी आफ्नो मातृभूमिलाई प्राणभन्दा प्यारो ठान्छौँ, यही नै भन्न चाहन्छु।
देशको विभिन्न ठाउँमा यस्तो किसिमको हत्या हिंसा बढिरहेको छ। अब यसलाई कम गर्नको लागि, यसलाई हुनै नदिनको लागि चाहिँ के कस्तो उपायहरू अपनाउनु पर्छ होला, तपाईँको विचारमा के लाग्छ?
अब हुन त हेर्नुहोस्, म आध्यात्मिक कुरोमा त्यति भरोसा गर्दै हिँड्दिनँ, किनभने म मार्क्सवादी हुँ। तर कलीको पाप हात हातमा पात पातमा भने जस्तो यस्तो घटना सोच्दै नसोचेको तहमा समाजमा बढिरहेको छ। हामी चिन्तित भएका छौँ, स्तब्ध भएका छौँ, हाम्रो नौनारी फत्रकै गलेको छ। र म तपाईँलाई भन्न चाहन्छु, वास्तवमै भन्ने हो भने हामी अपराधमुक्त समाज निर्माण गर्न चाहन्छौँ। अब तपाईँलाई थाहा छ, क्राइम एन्ड पनिसमेन्टका लेखक, विश्वप्रसिद्ध रुसी लेखक फ्योदर दस्तोवस्कीले भन्नुभएको छ, मान्छेको हृदयभित्र अपराध गर्ने मनोवृत्ति समाप्त भयो भने, यदि हृदय तपाईँको कलुषित छैन, स्वच्छ छ, नियत एकदम ठिक छ भने समाजमा अपराध घट्दैन, त्यस्ता घटना, दुर्दान्त घटना घट्दैन। र हामी पनि भन्न चाहन्छौँ, अब सामाजिक जागरण, नैतिक जागरण, नैतिक चेतनाको पुनर्स्थापित हुनु पर्यो। मान्छेहरू अहिले एकदम उपभोक्तावादी बनेका छन्, खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ भोज गर टाइपको उपभोक्तावादमा आकण्ठ डुबेका छन्। मान्छेहरू स्वार्थी भएका छन्, एकसुरे भएका छन्, बेसुरे भएका छन्। अब समाजमा यस खालको यो हृदयहीन पुँजीवाद, कर्पोरेट क्यापिटलिजम, जोसेफ स्टिग्लिजको भाषामा भन्नुपर्दा हृदयहीन पुँजीवादले उत्पादन गरेको अत्यन्तै क्रूर मान्छेहरूले ढिम्किन पनि पाउनु हुँदैन। समाजमा नैतिक आचरण भएका, सभ्य भव्य सामाजिक छवि भएका मान्छे अगाडि बढ्नुपर्छ। मान्छेले मान्छेलाई विश्वास गर्नुपर्छ, दया गर्नुपर्छ, माया गर्नुपर्छ, करुणा, प्रेम, सद्भाव, भातृत्व, विवेकमा मान्छे अगाडि बढ्नुपर्छ। आवेगको घोडालाई विवेकले नियन्त्रण गर्नुपर्छ। र मैले यति मात्रै भनौँ कि वास्तवमा भन्ने हो भने पत्थरी हत्याकाण्डपछि यता तपाईँले देखिहाल्नुभयो, अञ्जनाको पनि हत्याकाण्ड भयो। त्यसपछि पाँच थरमा तपाईँले सोच्दै नसोचेको दुईवटा वंश नै विनाश भयो। यस खालको राक्षसी घटना आइन्दा यो समाजमा मात्रै होइन, पृथ्वीमा काहीँ नघटोस्। सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामयाको मान्यतालाई हामीले मनसा वाचा कर्मणा आत्मसात गर्नुपर्छ। समाजलाई हिंसा मुक्त बनाउनुपर्छ, अपराध मुक्त बनाउनुपर्छ। यसको लागि राज्यले पनि कडाभन्दा कडा तरिकाले रुल अफ ल लागू गर्नुपर्छ, रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ, कानुनको शासन प्रत्याभूत गर्नुपर्छ। र वास्तवमा भन्ने हो भने हामी आफै पनि सुध्रिएर, सप्रिएर, नैतिकवान भएर, राष्ट्रवादी भएर, देशभक्त भएर अगाडि बढ्यौँ भने स्वतः यस्तो घटनाहरू समाप्त भएर जान्छ। र हामी सबैले यही कामना गरौँ, नेपाल बुद्धभूमि, तपोभूमि, यो शान्तिप्रिय देश, यहाँ अब हत्या हिंसाको बाछिटा कहिले पनि नचलोस्, देश सभ्य होस्, भव्य होस् र स्वस्थ होस् र देशमा अपराध र हिंसा घटेर जाओस्, यही कामना गरौँ।
यस कुराकानीको लागि, यो विचारको लागि पुण्यजीलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उमङ्ग टिभीप्रति हार्दिक आभारी छु। तपाईँहरूको पनि प्रगति उन्नतिको कामना गर्छु। धन्यवाद।